सायद आज हामी 21 सेन्चुरीमा छौँ, विज्ञानको जमानामा छौँ, विज्ञानको समयमा छौँ, तर हाम्रा ती करोडौँ वर्ष अगाडिका, हजारौँ वर्ष अगाडिका, लाखौँ वर्ष अगाडिका ती पुराणहरू, ती वेदहरू, ती ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यी वेदहरू अझै पनि सत्य साबित छन्, अझै पनि यीमा लेखेका कुराहरू सत्य, ध्रुव सत्य छन्। त्यही भएर म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँले जुन एउटा मसँग प्रश्न गर्नुभयो, एउटा कोरोना जुन एउटा भाइरसको उत्पत्तिको मैले सम्पूर्ण कुराहरू त एउटा टिप्पणबाट, एउटा अनुसन्धानबाट मैले गरिसकेको छु र आजको 21 सेन्चुरीमा मानवले चाहिँ मानवता बिर्सेको हो र कोरोना भाइरस एक किसिममा किन पनि सही छ भन्दाखेरि यसले मानवता जगाउन आएको छ र हामीले पक्कै पनि शास्त्रमा, ग्रह दशामा, नक्षत्रमा यो सबै कुराहरू तपाईँको हामीले गर्नुपर्छ, किनकि हाम्रो एउटा हिन्दू राष्ट्र हो, हाम्रो संस्कृति, हाम्रो परम्परासँग जोडिएको कुराहरू पनि कतिपय कुराहरू यहाँ छन्। तर मान्छे जब साइन्स र टेक्नोलोजी मान्छे यति धेरै अन्धो बनाइदियो कि उसले आफूलाई को भनेर बिर्सिन थाल्यो। जहाँ तपाईँको चाहिँ बिना कुण्डली मिलन, बिना बिहेहरू हुन थाल्यो, त्यहाँ धेरै डिभोर्सका केसहरू बढ्न थाले। त्यही भएर यी सबै कुराहरू शास्त्र सम्मत छन्, सबै कुराहरू ज्योतिष मार्गमा छन्, सबै कुराहरू शक्तिभित्र पनि छन्। त्यही भएर हामीले आस्थालाई कहिले पनि लात्ता हान्नु हुँदैन। हामीले आस्थालाई लात्ता हान्यौँ, मन्दिरहरू बन्द गऱ्यौँ, चर्चहरू खोल्न थाल्यौँ, यस्ता यस्ता विविध कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो धर्म मर्न थाल्यो। धर्मलाई उजागर गर्नको लागि भनौँ या धर्मलाई बचाउनको लागि भने पनि एउटा भाइरसको रूपमा आएको हो, होइन? र अब यो कोरोना भाइरस जुन रहेको छ, यसलाई साइन्सले छुट्टै किसिमले व्याख्या गर्छ होला, त्यो साइन्समा निर्भर पर्ने कुरा हो। साइन्सले यसलाई के भनेर व्याख्या गर्छ त्यसको उत्तर त मसँग छैन। तर आजसम्म मैले एउटा गरेको खोज अनुसन्धानमा पनि यो कुरा स्पष्ट छ कि कुनै पनि आजसम्म भाइरसको एउटा मेडिसिन, भाइरसको तपाईँको भनौँ न जुन तपाईँको एउटा भाइरसलाई रोकथाम गर्ने एउटा कुनै पनि एउटा भ्याक्सिनको चाहिँ संसारमा आजसम्म कुनै पनि भाइरसको निम्ति आएको छैन। जस्तै ज्वरो होस्, खोकी होस्, हामीसँग पनि विभिन्न रोगहरू छन्। र यो एउटा कुरा के हो भने 7 करोडभन्दा बढी ब्याक्टेरिया भएको यो शरीरमा कुनै किसिमको एउटा रोगले आक्रमण गर्नु त्यसमा पनि एउटा सामान्य छ, तर यसले जुन किसिमको एउटा विस्तृत रूप लियो, यसले चाहिँ पक्कै पनि संसारमा तनाव बनाएको। र यो कोरोना भाइरस भनेको पूर्व भाद्र नक्षत्रमा जन्मेको छ र यसको जन्म पुस महिनाको सूर्यग्रहणमा भएको छ। बुझ्नुभयो है? प्राकृतिक रूपमा भाइरस कसैले बनाउन सक्दैन, यो ध्रुव सत्य कुरा हो। तर पुस महिनाको सूर्यग्रहणमा यो भाइरस उत्पत्ति भएको छ र यसलाई मान्छेहरूले र पैसाको लागि, विभिन्न चलखेलको लागि, यसले दुनियाँभरिलाई फैलाउनको लागि मान्छेबाट हुने कुराहरू भयो होला, तर यो भाइरस जन्म त्यहाँ भएको छ र यसको मृत्यु एकदम नै नजदिक छ। र यो भाइरसको प्रभाव भनेको नेपालको लागि असोजसम्म, यो ज्येष्ठबाट पूर्ण रूपमा निराकरण भएर जान्छ है, ज्येष्ठबाट यो पूर्ण रूपमा निराकरण हुँदै हुँदै जान्छ र यसले यसको अन्तिम भनेको असोजसम्म र विश्व जगतको लागि भनेको यसले 1-2 वर्ष अझै पनि दुःख दिन्छ। जुन अहिले समस्या आयो नि, यो समस्या चाहिँ एउटा शनि र मङ्गलको प्रभावमा उत्पत्ति भएको छ। हेर्नुहोस् है, शनि रोग व्याधि ग्रह हो, शनि कष्टकारक ग्रह हो, शनि दुःखको ग्रह हो र मङ्गल भनेको हामी सम्पूर्ण मानव र जगत भनेको मङ्गल हो, हामी सम्पूर्ण मान्छेको जीवन भनेको मङ्गल हो। र अहिलेको अवस्था, अहिलेको युक्ति कस्तो भइदियो भन्नुहुन्छ भन्दाखेरि शनिसँग मङ्गल जुझ्न जाँदैछ, जुध्यो, जुझ्न जाँदैछ, जुध्यो र त्यसले गर्दा मानव क्षति भयो, महारोग हो। तपाईँको वेद, तपाईँको चाहिँ यजुर्वेदमा त स्पष्ट छ, महारोग हो भनेको छ। महारोग भनेको शनिले निम्ताउँछ, शनि भनेको महारोग हो, त्यही भएर यसले महामारी ल्याएको हो, होइन? त्यही भएर तपाईँको चाहिँ के हो भने अब शास्त्रीय ज्ञानबाट हेर्दाखेरि, नक्षत्र ग्रहबाट हेर्दाखेरि मैले तपाईँलाई भनिसकेको छु, कोरोना भाइरसको उत्पत्ति पौष महिनाको तपाईँको सूर्यग्रहणमा यसको जन्म भएको छ र यसको मृत्यु पनि एकदम नै नजदिक छ। यसबाट हामी कोही विचलित हुन आवश्यक छैन। आफ्नो सुरक्षा भनेको आफैले गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि यसले विध्वंसकारी, यो पक्कै पनि भाइरस विध्वंसकारी छ र प्राकृतिकले नै ल्याएको चिज हो र यसको लागि मानवहरू दोषी छ म भन्न चाहन्न, तर यो प्रकृतिले ल्याएको चिज। जस्तै भूकम्प आउँछ, मानव दोषी छैनन्, तुफान आउँछ, तपाईँका चाहिँ विभिन्न तपाईँका चट्टानहरू पर्छन्, तर यो सबै भनेको प्राकृतिक प्रकोप हो, दैविक प्रकोप हो, यसलाई मानव दोषी दिन मिल्दैन, यो दैवले घटाएको घटना हो। कोरोना भाइरसको बारेमा अब एउटा महारोग हो भनेर भनिएको छ, महारोगको बारेमा बताइएको छ, कोरोना भाइरसको बारेमा पनि बताइएको छ, चाइनाबाट पनि उत्पत्ति हुन्छ भन्ने कुराहरू पनि गरिएको छ। र हिन्दू सनातन धर्म जुन छ, यो धर्म विविध कुराहरूमा बाँडिएको छ, तर त्यसरी टाढिएर बाँडिएको होइन, भित्र रूपमा धेरै भावमा आजभोलि हिन्दू धर्म चाहिँ विभाजन भएको छ। र मैले नारद संहिता र भाद्रबाहु संहिता पढ्ने क्रममा पनि यसको बारेमा मैले एउटा व्याख्या भएको पाएँ। र मैले यसमा के पनि पाएँ हजुरको भन्नुहुन्छ भन्दाखेरि ऋग्वेदमा पनि, ऋग्वेदको दशम मण्डलीमा 121औँ पृष्ठमा पनि यो लेखिएको छ। यसमा यसको बारेमा पृष्ठहरूमा तपाईँको चाहिँ अब संस्कृतमा नभनौँ, म नेपालीमा सबैले बुझ्ने भाषामा भन्छु, सबैको लागि यसको बारेमा पनि यहाँ पनि लेखिएको छ, यसको उपचार पनि त्यहाँ लेखिएको छ। र के छ भने नेपालको हिन्दू सनातन धर्ममा मै जय गुरुदेव भन्ने एकजना धर्म छ, जय गुरुदेव भन्ने एउटा धर्म छ, जुन धर्मका संस्थापक तुलसीदासजी महाराज हुनुहुन्छ। उहाँको जन्म पन्जाबमा भयो र उहाँले सन्त तुलसीदासजी महाराजले पनि एउटा अमृत बाणी, उहाँको एउटा तुलसीदासजीको एउटा अमृत बाणी छ र उहाँले आफ्नो एउटा अमृत बाणीमा पनि त्यो कुराहरू गर्नुभएको छ, त्यो कुराहरू भन्नुभएको छ, यस्तो हो उस्तो हो भनेर तपाईँको चाहिँ भन्नुभएको छ। त्यही भएर यसमा पनि के कुनै पनि दोमतीहरू छैनन्। त्यही भएर म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि जति अहिलेका अवस्थामा जति जुन कुराहरू श्री सन्त तपाईँको चाहिँ तुलसीदासजी महाराजले यो कुरा भनिसकेपछि उहाँकै चेला श्री उहाँभन्दा तपाईँका चाहिँ एकजना एउटा सन्तजी हुनुहुन्छ रविदासजी। सन्त रविदासजीले पनि आफ्नो पोथीमा गएर भन्नुभएको छ, उहाँको आफ्नो भविष्यमा भन्नुभएको छ। त उहाँले भन्नुहुन्छ इरानमा इटालीमा कोहराम मचेका भन्नुभएको छ। आज जुन इटालीमा जुन एउटा दृश्यहरू भयो त्यो प्रमाणस्वरूप तपाईँले पनि जय गुरुदेव भन्ने धर्म र तपाईँलाई मैले दिएको एउटा गुरुदेवको नाम तपाईँले सर्च गरेर हेर्नुभयो भने अवश्य पनि रामपाल अवश्य पनि तपाईँले चाहिँ यसको बारेमा चाहिँ तपाईँले चाहिँ पूर्ण रूपमा पाउनुहुन्छ। जय गुरुदेव धर्म तपाईँले तुलसीदासजीको नाम लिनुभयो भने अवश्य पनि त्यो कुराहरू तपाईँले प्राप्ति गर्नुहुनेछ र उहाँको अमृतवाणीमा पनि यो कुरा स्पष्ट लेखिएको छ, यसमा कुनै पनि दोमती छैन। त्यही भएर यो भनेको वेदमा पनि वर्णन छ, पुराणमा पनि वर्णन छ, त्यसै गरी तपाईँको यसको बारेमा चाहिँ विभिन्न ग्रन्थहरूमा पनि लेखिएको छ र हिन्दू सनातन धर्मभित्र रहेर यो विविध कुरामा भएको कारणले गर्दाखेरि यो एउटा प्राकृतिक then हो, किनकि हामीले भगवान्प्रति आस्था गर्ने, भगवान्लाई मान्ने एउटा बाटो नै त्यही ती बाटाहरू नै एउटा परमात्मा भगवान् स्वयं ती हजार वर्ष तपस्या गरेका ऋषिमुनिले लेखेका ती सत्य साबित पवित्र तपाईँको धार्मिक ग्रन्थहरूलाई हामीले आधार मान्ने हो भने यो एउटा प्राकृतिक then हो र यो पहिले नै लेखिसकेको एउटा घटना हो। मैले चाहिँ श्री सन्त रविदासजीको बारेमा भन्न चाहेँ। उहाँले 16औं शताब्दीमा एउटा कुरा भन्नुभएको छ कि यो अलि मलाई छक्क लाग्छ। उहाँले जुन श्री रविदासजीको नाम सर्च गरेर हेर्न सक्नुहुन्छ गुगलमा पनि, श्री रविदासजीको पोथी तपाईँले हानेपछि एउटा पाठ पाउनुहुन्छ। त्यहाँ उहाँले के भन्नुभएको छ भन्दाखेरि चाइना से अरबको धुल चटाइए भन्नुभएको छ। चाइनाले यो संसारमा, अनि तपाईँको चाहिँ श्री हाम्रा सन्त तपाईँको तुलसीदासजीले रोगको गोला फैलिन्छ भन्नुभएको छ। रोग भने पक्कै आज कोरोना भाइरस रोगै हो, रोगको गोला फैलाएको संसारमा फैलियो। र सन्त रविदासजी के भन्नुहुन्छ भन्दाखेरि इटालीमा कोहराम मचेगा, इसाई सङ्कटमा आएगा भन्नुभएको छ क्या। अब इसाई भनेको क्रिस्चियन हो र स्पेसली युरोपियन र अमेरिकामा क्रिस्चियनिटीलाई मान्नेहरू धेरै हुनुहुन्छ होइन। अब त्यो अब हामीले मैले बोलेको होइन है, त्यो एउटा धार्मिक ग्रन्थले धार्मिक गुरुजीले भनेको भाषा हो। त्यही भएर यसले अलिकति क्रिस्चियनिटी भएको देशमा अलिक बढी प्रभाव पारेको हो कि। आज तपाईँको चाहिँ विवरण हेर्नुहुन्छ भने कोभिड-19बाट सबभन्दा बढी मान्छे मर्नेको शङ्का छ, पक्कै पनि क्रिस्चियन राष्ट्रमा बढी मान्छे मरिरहेको छ। यो तथ्याङ्कले भन्छ, मैले भन्ने तथ्याङ्कले भन्छ। त्यही भएर यो खालको हिसाबमा चाहिँ त्यही भएर त्यो किसिमको एउटा प्रभाव चाहिँ इसाईको माथि नै त्यो खालको एउटा समस्या आउँछ भनेर पहिले नै परमात्माहरू उहाँले भनेको हिसाबले पनि यो खालको समस्या आएको जस्तो मलाई लाग्छ। तपाईँलाई म आज अचम्म कुरा भन्छु, तपाईँ हेर्नुहोस् न आजको विवरण। चाइनाको सबभन्दा नजिकको मित्र राष्ट्र भनेको नेपाल, जहाँ तपाईँको तिनवटा बर्डर छुन्छ, पश्चिममा पनि छुन्छ, उत्तर हिमालयमा पनि छुन्छ र पूर्वको शङ्खसभा जिल्लासम्म त्यसको तिनवटा बर्डरले छुन्छ भने सबभन्दा बढी कोरोनाबाट कहाँ मान्छे मर्नु पर्थ्यो? नेपालमा मर्नु पर्थ्यो। बढी प्रकोप कहाँ? नेपालमा मर्थ्यो। किन भएन? शक्तिको देश हो नेपाल, शक्तिपीठको देश हो। म बारम्बार भनिरहेको छु, नेपालमा ढुङ्गा ढुङ्गामा भगवान् छ है। हामीले आस्था गर्नु त्यसै हाम्रा कुलदेवताहरू, त्यसै हाम्रा घरका थानमा त्रिशूलका तपाईँका त्रिशूल र ध्वजा बाँधिएको छैनन्। ती सबै चिजको एउटा मूल्य र मान्यता छ। र यहाँ यो भनेको एउटा कैलाशको भूमि हो, भगवान् साक्षात् भगवान् शिवले तपाईँको चाहिँ शक्ति प्रदान गर्नुभएको देश हो, मुक्तिनाथको देश हो, पशुपतिनाथको देश हो। म बारम्बार भन्दैछु त, आजको सरकार नेपाल सरकार कम्युनिस्ट होला, तर दोलखा भीमसेनको इतिहास हेर्नुहोस् त, पसिना आउने बित्तिकै देशमा सङ्कट आउँछ र दोलखा भीमसेनलाई पनि पसिना आएको थियो यो सङ्कट आउनुभन्दा अगाडि। र एउटा न्युज पनि आएको, दोलखा भीमसेनलाई पसिना अब फेरि देशलाई के सङ्कट आउँछ भन्दै गर्दाखेरि यो खालको घटना परिघटनाहरू घट्यो त। त्यही भएर हामीले अहिलेको अवस्थामा भगवान्लाई मान्नु बाहेक, एउटा घर घरमा दियो प्रचलन बाल्नु बाहेक, योग ध्यान र तपस्या, योग ध्यान र पूजापाठ गर्नु बाहेक अरू कुनै पनि वैकल्पिक अवस्था छैनन्। र यहाँका आजभोलि त मठ मन्दिरहरू बनेनन्, भत्केका भत्क्या भए, यी कुराहरूले पनि केही समस्या चाहिँ ल्याएको हो। तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ। हाम्रो देश नेपालको लागि 2077 सालको असोज महिनासम्म कुनै पनि राम्रो अवस्थाहरू छैन। यहाँ चोरी डकैती, बलात्कार, हत्या, हिंसा, यो कुराहरू एकदम नै बढ्ने, कुनै तपाईँका चाहिँ विमान दुर्घटनाहरू हुन सक्ने यो वैशाखदेखि जुन अवस्थाहरूमा कुनै कुनै एउटा केही घटना परिघटनाहरू सम्भावनाहरू देखिएको छ, दुर्घटनाहरू सम्भावना देखिएको छ, कुनै तपाईँको एउटा कोहराम मचिने खालको कुनै एउटा घटनाहरू घट्ने, त्यसमा एउटा विध्वंस मचिने खालको घटनाहरू घट्ने, यो खालको अवस्था पनि यो वर्ष बनेको छ। त्यही भएर हामीले असोज महिनासम्म एकदम नै सतर्कता अपनाएर अगाडि बढ्न सक्नुपर्छ। हामीले यही मात्रै एउटा भाइरस आउँछ पनि भन्न मिल्दैन, योभन्दा खतरनाक खालका भाइरसहरू पनि आउन सक्ने अवस्था यो विश्वमा बनेको छ। किनकि विश्वमा अहिले शनिको प्रकोप छ र शनिको प्रकोप हुनु भनेको विश्वमा रोगहरू निम्तिनु, रोगहरू एकदम धेरै आउनु, त्यो एउटा विभिन्न खतरनाक रोगहरू आउन सक्ने सम्भावनाहरू पनि बनेको छन्। त्यही भएर हामी चाहिँ असोज महिनासम्म अलिकति सतर्क रह्यो भने पक्कै पनि राम्रो हुनेछ। र नेपाल सरकार या तपाईँको सरकारी क्षेत्रहरूको लागि चाहिँ जेठदेखि कार्तिक महिनासम्मको समय खासै राम्रो छैन। विविध घटनाहरू, दुर्घटनाहरू, विभिन्न काण्डहरू, विभिन्न किसिमका नराम्रा पक्षहरू उज्रिने खालको अवस्था नेपाली राजनीतिमा रहेको छ। त्यो भएर असोज महिनासम्मको लागि हामीले अभिसारा मान्नुपर्छ। असोज महिना कटेर गइसकेपछि 2077 साल नेपालको लागि एउटा स्वाभिमानी साल, राम्रो साल, उत्कृष्ट साल, केही प्रगति उन्नतिको साल पनि हामीले भन्न मिल्छ। 3,00,000 तपाईँको चाहिँ 67,400 किलोमिटर टाढा रहेको चन्द्रमाको शक्तिले गर्दाखेरि समुद्रमा ज्वारबाट जान्छ। त्यत्रो टाढा रहेको चन्द्रमाको शक्तिले कसरी ज्वारबाट गयो भने हाम्रो 70% पानी भएको यो मानव शरीरमा पनि यसको असर पर्ने भयो। पहिला पहिला मान्छेहरूको अलिकति घरबार अलिक ठिक थियो, सम्बन्ध राम्रो हुन्थ्यो, किनकि पहिला पहिला कुण्डली देखाएर कुण्डली मिलन गरेर बिहे गरिन्थ्यो, सबै कुरा हुन्थ्यो। आजभोलि लभको जमाना आयो, हेर्नुहोस् दिनदिनै डिभोर्सको केसहरू कति बढेको छ। सबै मान्छेको ग्रह सबैसँग मिल्दैन। आज संसारमा किन पार्टीहरू भए, किनहरू विभिन्न धर्ममा मान्छेबाट विचार नमिलेर। विचार किन मिल्दैन? ग्रहको प्रभावले विचार मिल्दैन। एउटा मान्छे एकदम जिसाउँछ मङ्गलको प्रभावले गर्दाखेरि, एउटा मान्छे एकदम शान्त छ चन्द्रमाको प्रभावले गर्दाखेरि। त्यही भएर तपाईँले चाहिँ संसारमा जति पनि एउटा इभ्यालुएसनमा रहेको हामी सम्पूर्ण संसारका प्रत्येक व्यक्तिलाई ग्रहको प्रभाव हुन्छ। एउटा व्यक्तिको जीवनमा बारम्बार सङ्कट आउनु, एउटा व्यक्तिको जीवन सदैव सक्सेसफुल हुनु, यो सब ग्रहको प्रभाव हो। यो भनेको उसको कुण्डलीमा कुन किसिमको ग्रहको प्रभाव छ र उसलाई ग्रहले कुन किसिमले तपाईँको घेरिरहेको छ या देखाइरहेको छ भन्ने कुराले चाहिँ यसलाई विशेष गरी त्यो कुराले यसलाई मूल्य राख्छ। अचम्म लाग्दा कुराहरू गरिसकेको छु। र किन भगवान् मान्ने, अहिलेको जुन एउटा सिचुएसनमा चाहिँ भगवान् थियो भने किन यो रोग हटाएन भन्ने खालका मान्छे पनि छन्। साइन्सलाई विश्वास गर्ने, टेक्नोलोजीलाई विश्वास गर्ने खालका मान्छेहरू। तर त्यस्तै कुरा गर्ने भने किन साइन्सले चाहिँ यसको तपाईँको ठ्याक्कै त्यत्रो तपाईँको संसारलाई झुकाउने साइन्स, आकाश पाताल भूमिलाई एक गर्ने साइन्स, आज तपाईँको चाहिँ मान्छेलाई तपाईँको चिडियाखाना एउटा सिंह जस्तो तपाईँको शेर जनावरलाई चिडियाखानामा तपाईँको लाने साइन्स, घामै बनाउन सक्ने साइन्सले किन यो कुरालाई गर्न सकेन भन्ने कुरा छ। र नेचरमा एउटा कुरा के तपाईँको कुरा छ भने इन्द्रेणीमा सातै रङ हुन्छ। बिहे गर्दाखेरि सात फेरो लिनुको कारण, सातवटा समुद्र हुनुको कारण, जनैमा सातवटा तपाईँको डोरा हुनुको कारण, यो सबै कुराहरूको शब्दको अर्थ छ। तर यो मानवले एउटा तपाईँको चाहिँ दुष्ट मानवले यो कुराहरू बुझ्न सक्दैन। र म आफूलाई मानवताभन्दा माथि पनि म मान्दिनँ, किनकि त्यो धोती लगाएर मात्रै, तिलक टिका लगाएर मात्रै धार्मिक हुँदैन। म इन्डियाका धेरै गुरुजीहरूको इन्टरभ्यूहरू हेर्छु कहिलेकाहीँ समय तारिक मिल्दाखेरि, तर मलाई कोहीसँग पनि एउटा तपाईँको त्यो साक्षात् भगवानै आएर धार्मिक कुराहरू गरे जस्तो मलाई लाग्दैन। र अहिले विश्वमा धर्म कुन रूपमा गइरहेको छ भने पैसा कमाउने बाटोमा धर्म गइरहेको छ। त्यही भएर तपाईँले जुन एउटा प्रश्न गर्नुभयो मलाई एकदम नै गहिरो छ, प्रश्नको एकदम नै गहिरो जवाब छ, म तपाईँलाई गहिरो जवाब नै दिन्छु। एउटा आध्यात्मिक चिन्तनमा सबै चिज त्याग गरेर पनि हुँदैन, सबै चिज त्याग गरेर पनि तपाईँको एउटा धार्मिक तपाईँको उस गर्न सकिन्छ भन्ने खालको कुराहरू छैनन्। तर जसरी तपाईँको चाहिँ पृथ्वीनारायण शाहले गुरु गोरखनाथबाट दीक्षा प्राप्ति गर्नुभयो, उहाँलाई गुरु गोरखनाथलाई सपनामा आएर भन्नुभयो तैँले जुन जुन धरतीतिर टेक्छस् त्यो तेरो हुनेछ। उहाँले एउटा देशलाई नेपाललाई एउटा सिङ्गो नेपाल बनाउनु भयो। आध्यात्मिक बात र तपाईँको एउटा धार्मिक जुन एउटा तपाईँको चाहिँ एउटा सहिष्णुताको कुराहरू जब जब तपाईँको समाजमा उठ्छ, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि संसारमा कोही केही छैन र संसारमा मान्छेले कुरा के कुरा बिर्स्यो भने मान्छेहरू एउटा भौतिक सुखमा नमजाले रमाए के, भौतिक सुखमा रमाए, भौतिक सुखमा। जस्तो तपाईँलाई एउटा कुरा थाहा होला, नेपालमा पनि एउटा सती जाने प्रथा थियो र हाम्रो कुण्डलीमा या तपाईँको चाहिँ एउटा शक्ति अध्ययन नक्षत्रको कुराकानी गर्नु छ, एउटा माङ्गलिक योग हुन्छ र कुनै पनि मान्छेको जीवनमा माङ्गलिक योग छ त्यसको दुई या तिनवटा बिहा भएकै हुन्छ र एउटा मात्रै शास्त्रीय गुणहरू होइन। एउटा आमाले 9 महिनामा सन्तान प्राप्ति गर्छ, त्यो एउटा तपाईँको ध्रुव सत्य कुरा हो। घाम पूर्वबाट किन उदाउँछ, पश्चिममा गएर किन अस्ताउँछ, यसका विविध कुराहरू तपाईँको एउटा रहस्यमय छन्। यसलाई एकदम नै खोताल्नको लागि, यसको व्याख्या विश्लेषण गर्नको लागि अझ धेरै समय लाग्न सक्छ। त्यही भएर जति यी कुराहरू सत्य छन् त्यसरी नै तपाईँको चाहिँ यो एउटा तपाईँले गर्नुभएको जुन प्रश्न छ, यो भनेको कुनै एउटा व्यक्तिले चाहेको होइन। यो भनेको हिजोको समयमा, सत्ययुगको समयमा जब चाहिँ तपाईँका चाहिँ ऋषि मुनिहरूले सम्पूर्ण कुरा त्याग गरेर परमात्माको खोजीको लागि सयौँ वर्ष, करोड हजारौँ वर्षमा तपाईँको तपस्या केही नखाइकन तपस्या गरेर दिव्य ज्योति दिव्य ज्ञान पाएर श्रीमद् भागवत गीता, तपाईँको चाहिँ महाभारत, पुराण, विभिन्न ग्रन्थहरू लेखेपछि यो भनेको कुनै पनि कुराहरू त्यसै छैनन्। सबै कुराहरू भनेको एउटा तपाईँको चाहिँ ज्ञान, खोज, अनुसन्धान र त्यागबाट पाएको चिज हो। र जो व्यक्तिले जीवनमा त्याग गर्न सक्छ उसले नै भगवान्को दर्शन पाउँछ। जसले जीवनमा त्याग गर्न सक्दैन उसले जीवनमा केही पनि पाउँदैन। र धार्मिक बाटो भनेको कसैको रुचि अभिरुचिको विषय मात्रै होइन। धार्मिक बाटो भनेको कसैलाई कर काममा ल्याउने बाटो मात्रै होइन। आफ्नो स्व इच्छाबाट सम्पूर्ण तन मन शरीर यो तीन शब्दलाई नि तपाईँको चाहिँ त्यागेर त्यहाँ लाग्ने एउटा बाटो हो। र यो आध्यात्मिक बातले शक्ति छ यसमा, ओम नमः शिवाय भनेर शक्ति छ। हरेक ओम कारक छ, ओम कारकमै एउटा शक्ति छ, एउटा प्रणीय शब्द हो। त्यही भएर यसमा ठुलो, यसको ठुलो एउटा तपाईँको विस्तृत वर्णन गर्ने अझ ठुलो यसको वर्णन हुनसक्छ। त्यही भएर हामीले यसलाई त्यही भएर मान्नु चाहिँ पर्छ। पहिला पहिला के हुन्थ्यो भने गणेश चतुर्थी, एकादशी, हिन्दू सनातन धर्ममा प्रत्येक दिनको पनि अर्थ छ। हामीले एकादशीमा केही खाँदैनौँ, चतुर्दशीमा हामीले पूजापाठ गर्छौँ। विभिन्न तपाईँका चाहिँ 365वटा दिनमा 180वटा भन्दा बढी तपाईँका चाहिँ धार्मिक दिनहरू आउँछन् र जुन धार्मिक दिनलाई हाम्रो पहिला परापूर्वकालमा हामीभन्दा के अगाडिका पुस्ताहरूले मान्दै आउनुभएको थियो, जुन कुरा आज मान्न छोडियो। आज हामीले आफ्नो कुललाई पूजा गर्न छोड्यौँ, आफ्नो हामीले घरका देवतालाई पूजा गर्न छोड्यौँ। आज हामीले भौतिक सुखमा भगवान् बिर्सिन थाल्यौँ, मठ मन्दिरहरू भत्किए, त्यसलाई फेरि तपाईँको संरक्षण गर्न, सम्वर्धन गर्न छोड्यौँ। र यस्ता विविध कुराहरू भइसकेपछि जब भगवान् भनेको मैले भगवान्, भुवन, गगन, वायु र निम पनि भगवान् हो। त्यही भएर प्रकृति पनि एउटा भगवान् हो। प्रकृतिमाथि पनि मान्छेले खेलवाड गर्न थाले। साइन्स विभिन्न तपाईँका चाहिँ विभिन्न कल कारखानाहरू चलाउने, विभिन्न तपाईँका प्रदूषणहरू फैलिदिने, मान्छेले एउटा तपाईँको सफा हुनुपर्छ भन्ने ज्ञान नराख्ने, अपवित्र हुने, मिन्सुलेसनहरू नबारिदिने, विविध तपाईँको कुराहरू हुन थाल्यो। जुन धर्म बाहेक, जुन तपाईँको चाहिँ एउटा संस्कृत बाहेक जुन चिजहरू हुनु थियो, जहाँ तपाईँको चाहिँ व्रतबन्ध बिना बिहे गर्न हुँदैन थियो, व्रतबन्ध बिना बिहे गर्न थालियो। 13 दिनसम्म तपाईँको चाहिँ काजक्रिया हुनुपर्थ्यो, 45 दिन मनाइदिनु पर्थ्यो, एक वर्ष गर्नु पर्थ्यो, एकै दिनमा सकिन थाले। 5 घन्टाका तपाईँका चाहिँ पूजाहरू, 5 घन्टाका तपाईँका चाहिँ रुद्रीहरू एकै घन्टामा सकाउन थाले। भनेको आफ्नो जुनले ब्रह्मज्ञान लिएको थियो, जो ब्राह्मण भन्थे आफूलाई, उनीहरूले कुकर्म गर्न थाले। पैसाको लागि, पैसाको लालचमा, केरा एउटा तपाईँको चाहिँ एउटा टपरीको लालचमा, एउटा केराको लालचमा, एउटा स्याउको लालचमा बिक्न थाले। जब मान्छे बिक्छ तब मान्छे सकिन्छ। जब लोभले लाभ, लाभले विलाप, यो सांस्कृतिक भाषा पनि हो, संसारको सबैभन्दा पूर्व एउटा सत्य, पूर्ण सत्य भाषा पनि हो। लोभले के हुन्छ? लाभ त दिन्छ, तर लाभले विलाप गराइन्छ। आज भएको त्यही हो। मान्छे भौतिक सुखमा रमाउन थाले, भगवान् बिर्सिन थाले, मठ मन्दिर पूजा गर्न छोडिए, धर्म छोड्न थाले, विभिन्न धर्म लिन थाले, तपाईँका झुटा हरेक शब्दमा झुट बाहेक अरू केही बोल्न छोडे, मान्छेलाई चिन्न छोडे, घमण्ड गर्न थाले। यिनै कुराहरूले गर्दाखेरि चाहिँ आज संसारमा यो किसिमको एउटा विनाश, यो किसिमको एउटा प्रकोप संसारमा आयो। त्यही हो, अरू केही होइन। आज संसारमा कुन मान्छेको मनमा तपाईँको धर्म छ भन्नुहोस् त? आज तपाईँहरू हामी यही मान्छे जब त्यहाँ मान्छे बाटोमा मरेको देख्छौँ, सेल्फी खिच्ने मान्छे तपाईँ हामी हौँ। यो आज भएको घटना छ नि त। आज एक तपाईँको 2 किलो चामल लगेर गरिबीको मजाक उडाउने खालका यस्ता खालका पापीय काम नगर्नुहोस्। कसैको जीवनमा तपाईँले पाप गर्नु भनेको गोली हान्नु र तपाईँले काटमार गर्नु मात्र पाप होइन। कसैको चरित्र हत्या गर्नु, कसैलाई तपाईँको चाहिँ निर्मुख पार्नु, कसैलाई अशब्द प्रहार गर्नु पनि चरित्र हत्या गर्नु या तपाईँको अशब्द बोल्नु पनि त एउटा जीवनमा पाप हो। तपाईँले यो कुरा त बुझ्नु पऱ्यो नि त। एउटा पुर्खाले दिएको नासो हामी आफै भन्दैछौँ, रहुला हामी नेपाली कहाँ नेपाली नरहे, हामी आफै भन्छौँ नि त। नेपाल कसरी बन्यो? प्रकृतिले बनायो, धर्मका ती मठ मन्दिरले बनायो, संस्कृति सम्पदा यी सबै कुराले नेपाल बनायो। र आज हामी यही नेपालमाथि खेलबाड गर्दैछौँ। आज हामी सबै कुरा बिर्सेर, साइन्स एउटा मोबाइलमा पब्जीमा बिर्सेर, एउटा मोबाइलको एउटा फेसबुक र भाइबरमा बिर्सेर संसार चल्दैन। संसार चलाउनको लागि विभिन्न विधि र विधानलाई मान्नुपर्छ, विधि र विधानलाई स्वीकार गर्नुपर्छ। त्यही भएर म चाहिँ के भन्छु भने संसार जित्नको लागि त्याग गर्नुपर्छ। मान्छेले भन्छ भगवान् कहाँ छ, देखिन्छ बिना त्याग। जबकि ऋषिमुनिहरूले 100 वर्ष तपाईँको चाहिँ केही नखाइकन केही नगरिकन निरन्तर तपाईँका चाहिँ तपाईँको सम्पूर्ण कुराहरू निरन्तर तपाईँको चाहिँ सम्पूर्ण सुख त्याग सबै चिज गरेर चाहिँ एउटा परमात्मालाई पाउँथे। जबकि एउटा राम तपाईँको चाहिँ वाल्मीकि जस्तो त वाल्मीकि कसरी बने, रत्नाकर डाकु जस्तो मान्छेले एउटा भगवान्को राम राम शब्दले वाल्मीकि बनाउँछ भने सम्पूर्ण कुरा त्याग गरेर धार्मिक ग्रन्थमा हामी लाग्ने हो भने हामी के भन्छौँ? त्याग नै जीवनको सफलता हो।